नमस्कार। सधैँ जस्तो आज पनि स्वस्थानीका कथाहरू लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। अत चतुर्थोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने र दिने दिन पनि आयो र महादेव पनि आउनुहोला भन्ने विचार गर्दै गर्दै विष्णु दक्षको घरमा पुग्नुहुन्छ। उनले सम्पूर्ण सामग्री तयार गराए, अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। यता महादेव दक्षको घरमा जान बिर्सिनु भएछ। विष भाङ र धतुरो खाइकन अचेत जस्तै भएर अनि सम्पूर्ण विष्णुले भनेका आजसम्म कुराहरू सम्झिकन सारा संसारलाई बिर्सिकन महादेव अचेत अवस्थामा हुनुहुन्थ्यो। अनि विष्णुले यता भन्नुहुन्छ, अझसम्म पनि महादेव आउनुभएको छैन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गर्ने होला भनी आकुल व्याकुल हुनुभयो। उता महादेव अकस्मात झसङ्ग भइकन कन्यादान दिने र लिने दिन त आजै हो, विष्णु आइपुगे होलान्, बेला पनि भइसक्यो होला, अब कसो गर्ने होला लौ न। यस्तो सम्झिकन तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगे। भिक्षा मागेर, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, मलाई पहिले भिक्षा देऊ। यदि तिमी भिक्षा नदिकन कन्यादान गरेमा दिने र लिने दुवैलाई मैले श्राप दिनेछु। वृद्ध सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान दिने समय भइसक्यो र कन्यादान दिइसकेपछि सन्तुष्ट बनाइकन गरुला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो। महादेव कस्तो समयमा टुप्लुक्क आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुको धारा लगाइरहेको अवस्था, दक्ष प्रजापतिले सतीको हातमा हात समाइकन विष्णुको हातमा सुम्पन्न लागेको अवस्थामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सती देवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भइकन विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दाखेरि आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेपछि केही उत्तर दिन नसकेका विष्णुजी पनि त्यहाँबाट हिँड्न थाल्नुभयो र सन्यास रूपी महादेवसित जान्छु भनेर वैकुण्ठमा गए। त्यसपछि दक्षले फेरि छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परिकन यो वृद्ध सन्यासी तेरो स्वामी भए, चिन्ता नगर, चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन हामीले दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएका छन्, यस्तो सम्झी म त धिक्कार रहेछु भनी विषाद गरेर रुन लागिन्। फेरि रुँदा रुँदै रुँदा रुँदै विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब के गर्नु, रुनु त व्यर्थ रहेछ, यस्तो भएमा अब मैले के गर्ने, कसो गर्ने, मैले आफ्नो चित्तलाई बुझाउनु पर्दछ, माता पिताले दिएको स्वामी नै यिनै हुन्, मेरो धर्म नै धारण गर्नु पर्दछ। स्त्रीको धर्म भनेकै माता पिताले दिएका स्वामीलाई नै पति सम्झेर बस्नु हो। त्यसपछि सन्यास रूप महादेवसँग महादेवलाई सतीदेवीले सतीदेवीतर्फ हेरेर, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनिकन हवस् त भनिकन माता पिताको नजिकै गएर, हे माता हे पिता, अब आज्ञा पाए जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यास रूपी महादेवको अगाडि अगाडि लागेर निकै पर पुगी सन्यास रूपी महादेवको आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी तिमी सदा सुखमा पालिएकी अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्थ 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 हिन। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम परला कि बिस्तारै बिस्तारै हिँडिबक्सेला। यस्तै किसिमले अनेक कुरा गर्दै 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 सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा भएका म युवती भएकी मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्यो भने के होला भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडिकन अघि पछि गर्दै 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 कैलाशमा पुगिए। कैलाशमा पुगिसकेपछि महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अब म यहीँ बस्दछु, तिमी घरभित्र जाऊ, अनेक प्रकार तिमीलाई भोक लागेको हुन सक्छ, त्यहाँ के के छन् त्यही खाऊ, जे छ झिकेर खाऊ, मलाई अलि परिश्रम परेको छ, म एकछिन यहाँ सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो देखेर, त्यो घरको छुप्रोलाई देखेर आफ्ना पतिको त्यो महल सम्झिन्। सुवर्ण अर्थात् सुनै सुनले बनेको घर, सुनै सुनका भाँडाकुँडाहरू सम्झिन्छन्। यो घरको छुपडी, अहो मैले कसरी बाँच्नु पर्यो नि, अहो मलाई कस्तो कर्म लेखेको रहेछ, विधाताले मलाई के दियो नि भन्ने खालको विषाद गरी आँखाबाट बरर आँसु झारिन्। आँसुका धारा बगाउँदै बगाउँदै केही बेरसम्म रुँदै रहिन्। फेरि पनि कर्मले यहीँ ल्याइपुग्यो, यस्तै पारेको छ, मैले के गर्नु, जति रोए पनि यो कर्मलाई मेट्न सकिँदैन, मेरो कर्ममा यही रहेछ भनी आँसुका धाराहरू पुछेर यस्तै परिल्यायो, के गरौँ भनिकन चित्त बुझाइकन फेरि आँसु पुछ्दै भित्रतर्फ लागिन्। भित्र हेर्दा त माकुराको जालो मात्रै छ, केही पनि छैन, फोहोर मात्रै छ। फेरि जालो राम्रोसँग बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि के खान दिने होला भनेर भण्डारमा हेर्न पुगिन्, त्यहाँ त केही पनि फेला पारिनन् र मनमा विषाद गरेर बस्न लागिन्। बाहिर हेर्दा त स्वामी सुतिरहेका छन्। स्वामीकै चरणमा आएर आफू पनि सुत्न लागिन्। सुत्दा सुत्दै त 4 दिन बितिसकेछ। महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस, यसो गरेर तेरो यही धर्म हो, पतिसँग यही गर्ने हो तैँले भन्दै अनेक तरहले रिसाएर गाली गर्न लाग्नुभयो। र चाहिँ त्यस्तो रिसाएको देखि हँसिलो मुहार पारिकन सतीदेवी भन्नुहुन्छ स्वामीको मुखमा हेरिकन, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे थियो त्यही खाइसकेँ, अब हजुरले के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरे जस्तै रिसमा पनि अथवा खुसीमा पनि उज्यालो मुख लगाउने स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली यसले करुणाका मूर्ति साम सदा शिव भगवानले अत्यन्त करुणा भयो र यो स्त्री त साह्रै कोमल मनकी रहेछ, भित्र केही पनि छैन, के खाइ होला र यहीँसम्म 4 दिनसम्म म त निदाएको थिएँ, यो त मेरो चरणमा आएर बसेकी रहेछ, साह्रै नै पतिव्रता रहेछ भनी, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्न लाग्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको एउटा सानो झुपडी पनि नासिकन नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध हुनुहुन्छ, म नारी जाति कसले बनाइदेला। त्यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लाताले हानी जाजोलले मान भएको कैलाश पर्वतको दर्शन गराउनु भयो। अनेक मणिमाणिक्यले जडित भएको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त सुन्दर यति राम्रो घर कसको होला भन्ने विचार गर्दै भइन्। अनि सन्यास रूप महादेवले आफ्नो दिव्य दर्शन गराउन थाल्नुभयो र अनि भन्नुहुन्छ, हे सतीदेवी, यहाँ बाहिर आऊ र यहाँ बाहिर आएर माझमा गाईको मण्डलाकार बनाइकन लिप भनिसकेपछि सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानिकन हर्ष मानिकन हर्षका आँसु बगाउँदै भइन्। साह्रै मनलाई धन्य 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 भनिन्। म त धन्य रहेछु, हे जगदीश्वर महादेव पो मेरा स्वामी रहेछन् भनी आफूले फुलको माला पहिराइकन तीनपल्ट प्रदक्षिणा गरिकन साष्टाङ्ग दण्डवत गरिन् र त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले कैलाश पर्वतमा रहँदा भएर कैलाश पर्वतबाट सबैका करुणामूर्ति भएका हुनाले, दयाका खानी भएका हुनाले पनि सबैमा दया भाव राख्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।